यदि सागर मरेका छैनन् भने सागरलाई खोज्ने तीन उपायहरू छन्, ती के के हुन् त? कान्छीले कहिलेसम्म सेतो साडी लगाउनु पर्ने हो? कान्छीले पाउने दुःखहरू अब के के हुन् त? यी बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी साथ दिनुहोला। कान्छीबाट सागर टाढा रहेको केही दिन भइसकेको छ। गाउँ समाज र सागरकै आमाले पनि सागर मरिसकेको कुरा गर्दा कान्छीले परम्परा धर्मले कान्छीलाई सेतो साडीमा उभ्याइए पनि कान्छीको मनले अझै पनि सागर मरेका छन् भन्ने कुरा मानेकै छैन। सागर केही दिनमा आउँछन् भन्ने कान्छीको मनमा रहेको छ। सागर मरेका छन् भन्ने कुरा मुखले भनिए पनि अझसम्म सागर मरेको कुरा तथ्य प्रमाण भेटिएको भने छैन। यदि सागर मरेकै छैनन् भने सागर कहाँ छन् त? सागरलाई पत्ता लगाउने केही उपायको बारेमा छलफल गरौँ है त। पहिलो नम्बरमा सागरको यस्तो अवस्था घरबेटी र आफ्नो आमाको कारणले सबै भएको हो। अब घरबेटी र सागरको आमाको मुखबाट वास्तविक कुरा के हो भनेर ओकाल्न लागियो भने सागर पत्ता लाग्नेछन्। दोस्रो नम्बरमा सागरका बाबा हराउँदा कहीँ सागरको बाबालाई त थाहा छैन सागर कहाँ छन्, के भएछ सागरलाई भन्ने। यदि सागरको बाबालाई खोजेर सोधियो भने सागर कहाँ छन् भन्ने कुरा पत्ता लगाउन सकिन्छ। त्यस्तै तेस्रो नम्बरमा भने सागर म्यानेजरको बिहेमा अर्जेन्टली गएका पनि हुन सक्छन्। त्यहाँ सागरको मोबाइलले काम नगरेको पनि हुन सक्छ। त्यसैले सागरको म्यानेजरसँग कुरा गरेर सागर त्यहाँ छन् कि भनेर सोधी सागरलाई पत्ता लगाउन सकिन्छ। र अन्तिम उपाय भनेको सागर मरेको झुटो समाचार बनाउने समाचारदाताबाट वास्तविक कुरा के हो समाचारदातालाई सोधेर सागर कहाँ छन् भन्ने कुरा पत्ता लगाउन सकिन्छ। दर्शकबिन, प्रहरीले यी सागर खोज्ने उपायको बारेमा कुनै ध्यान दिएको छैन। प्रहरीले नामकै भरमा सागर मरेका हुन् भनिदिएका थिए। नाम त अरू मान्छेको पनि त सागर हुन सक्छ। सागर फेरि कान्छीको जीवनमा नफर्किएसम्म कान्छीले दुःख पाउने भनेको धेरै छन्। जस्तै कान्छीलाई समाजले पोइ टोक्वाई अलछिनी बोक्सी गाउँ बिगार्ने जस्तो कुरा यो समाजले गर्नेछ र कान्छीको मन धेरै दुख्नेछ। कान्छीको यो भन्दा पहिला पनि बिहे भइसकेको थियो। पहिलो श्रीमान पनि बितेका थिए। पछि सागरसँग बिहे भयो। अब कान्छीले फेरि बिहे गर्छु भन्ने कुरा कल्पनासम्म गरेकी छैनन्। बरु उनी सेतो साडीमै जीवन बिताउने छिन्। जब सागर कान्छीको जीवनमा पुनः फर्किनेछन्, कान्छी फेरि सेतो साडीमा सजिनेछिन् भन्दै आजको यस भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।